गुरुदेव, ब्राह्मण केटाले बैष्य केटिसङ्ग बिहा गर्यो भने त्यसबाट कस्तो असर पर्छ? अब कस्तो असर पर्छ भन्ने, अब भारतमा हो भने त अन्तर्जातीय विवाह गर्यो भनेदेखि भारत सरकारले 2 लाख न 3 लाख कति उपहार दिइरहेछ अहिले भारतमा। अब नेपालमा के चलिरहेछ त्यो मलाई थाहा छैन, तर भारतमा चाहिँ उपहार दिन्छ सरकारले। अब अहिले कानुनले अन्तर्जातीय विवाहलाई एकदम धेरै उत्प्रेरित गरिरहेको छ। राज्यले नै मानिसहरूलाई अन्तर्जातीय विवाह गर्नको लागि उत्साहित गरिरहेछ। हेर्नुहोस्, अब म व्यक्तिगत रूपमा कसैलाई पनि अन्तर्जातीय विवाह गर्नुहोस् पनि भन्दिनँ, नगर्नुहोस् पनि भन्दिनँ। यो तपाईँहरूको आफ्नो नितान्त व्यक्तिगत विचार हो, यसमा मलाई हस्तक्षेप गर्नु छैन। अब अन्तर्जातीय विवाह गर्नुहोस् किन भन्दिनँ भन्दाखेरि अब त्यो सल्लाह दिनु शास्त्र विरुद्ध हो। शास्त्र विरुद्धको सल्लाह दिएर फेरि नर्क जानुपर्छ। शास्त्रमा अन्तर्जातीय विवाह गर्नु भनेर काहीँ बताइएकै छैन। अब नगर्नुहोस् पनि किन भन्दिनँ भन्दाखेरि कानुन पनि छ, त्यही भएर कानुनको परिपालना गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारणले तपाईँको आफ्नो निजी व्यक्तिगत विचार हो, केवल जानकारी मात्र गराउन चाहन्छु है। अन्तर्जातीय विवाह गरेर तपाईँको इहलोक राम्रै होला। इहलोक भनेको यो लोक, तपाईँको पति पत्नी बीच राम्रै सम्बन्ध होला, प्रेम होला, मैत्री होला, अनि त्यसै गरी आएर तपाईँका बालबच्चाहरू पनि राम्रै होलान्। तर अब तपाईँहरू परलोकमा विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यसमा पनि भर पर्छ है फेरि। अब अहिले त मान्छेहरू परलोकमा विश्वास गर्दैनन्, अब आफ्ना पितृपुर्खाहरूको पनि विश्वास गर्दैनन्, हैन। अब यदि तपाईँ इहलोक परलोकमा विश्वास गर्नुहुन्छ भने मात्रै तपाईँलाई यो अन्तर्जातीय विवाहले म्याटर गर्छ, नत्र म्याटर गर्दैन। किन म्याटर गर्दैन भन्नाले हाम्रो शास्त्रमा के लेखिएको छ भन्दा, मैले विद्वान साधु सन्त महापुरुषहरूबाट थाहा पाएको छु, शास्त्रमा पनि लेखिएको छ, अन्तर्जातीय विवाहबाट जुन सन्तान पैदा हुन्छ त्यो सन्तानको हातबाट पितृपुर्खाले पिण्ड पानी ग्रहण गर्दैनन्। अर्थात् पितृपुर्खासम्म त्यो अन्तर्जातीय विवाहबाट पैदा भएको सन्तानले दिएको पिण्ड पानी नै पुग्दैन। अनि त्यसबाट के हुन्छ भन्दाखेरि जो दिवंगत पितृहरू छन् ती पितृहरूले कहिले पनि पिण्ड पानी नै पाउँदैनन्, उनीहरू भोगभोगे बस्दछन् अनि उनीहरूको दुर्गति हुन्छ। गीतामा पनि अर्जुनले यही कुराको चिन्ता लिनुभएको थियो। जब समाजमा स्त्रीहरू दूषित हुन्छन्, वर्णशङ्कर सन्तान पैदा हुन्छन्, वर्णशङ्कर सन्तान पैदा भएपछि पिण्ड परम्परा लुप्त भएर जान्छ। पिण्ड परम्परा लुप्त भएपछि अर्थात् हराएर गएपछि जो दिवंगत पितृहरू छन् उनीहरू चिरकालका लागि नरकमा खस्दछन् भनेर अर्जुनले चिन्ता लिनुभएको छ नि, होइन? अब वर्णशङ्कर भनेको के हो भन्दाखेरि हाइब्रिड, अब सजिलो भाषामा बुझ्नु पर्दा हाइब्रिड, जस्तै सुन्तला र कागतीलाई हाइब्रिड गरेर एउटा नयाँ चिज बनाएको जस्तो। अब उसको नयाँ परिचय हुन्छ, हैन? शास्त्रमा त चारवटा वर्ण बताइएको छ नि, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हो, यी वर्णको हुनुपर्दछ सन्तानहरू पनि। यदि ब्राह्मण भए ब्राह्मण वर्णकै हुनुपर्छ, क्षेत्री भए क्षेत्री वर्णकै हुनुपर्छ, वैश्य भए वैश्य वर्णकै, शूद्र भए शूद्र वर्णकै। त आफ्नो वर्णले दिएको पिण्डपानी ग्रहण गर्दछन् पितृहरूले। तर अब जब अन्तर्जातीय विवाह गरेपछि के हुन्छ भन्दाखेरि अब त्यो वर्णशङ्कर आइदियो, हाइब्रिड आइदियो। ऊ कुन वर्णको त अब उसको त्यो वर्ण निर्धारणै हुँदैन। अनि त्यो वर्ण निर्धारण नभएपछि अब त्यही समस्या भइदिन्छ, अब पितृहरूले पिण्डपानी प्राप्त गर्न सक्दैनन्, हैन? अब त्यस कारणले गर्दाखेरि परलोकको लागि यो नोक्सानदायक छ शास्त्र अनुसार। किनकि अब वर्णशङ्कर सन्तान भइसकेपछि अब त्यो सन्तान परम्परा पुरै वर्णशङ्करतिर नै जान्छ, अर्थात् त्यो एउटा नयाँ आइडेन्टिटी भयो, अज्ञात वर्ण भयो नि। त्यसैले परलोकको लागि यो नोक्सानदायक छ, तपाईँलाई पनि नोक्सानदायक छ, सबैलाई नोक्सानदायक छ परलोकको लागि चाहिँ। अब यो लोकको लागि चाहिँ राम्रै होला, सरकारले उपहार दिएको छ, तपाईँलाई धेरै सङ्घ संस्थाहरूले पनि सहायता गर्छ, तपाईँहरूलाई यो लोकको लागि राम्रै हुनसक्छ। तर अब परलोकको लागि, अब परलोकमा विश्वास गर्नुहुन्छ भने त्यो पनि, अब विश्वास गर्नुहुन्न भने अब यो कुराको पछाडि नलाग्दा हुन्छ। यो सब विश्वास गर्नेलाई हो, नगर्नेलाई होइन है। राधेश्याम, मेरो भन्नु यसमा केही पनि छैन, बस शास्त्रमा जे लेखेको मैले तपाईँहरूलाई त्यही बताइदिएको।